चाहिँ म is this love भन्ने गाना गर्नु गइरहेको छु by the White Snake Band। एकदमै राम्रो गाना छ, एकदम कुल गाना छ है। एकदम लभ सङ हो, एकदम मलाई पनि एकदम मनपर्छ। ल हेरौँ अब यसको लेसन। लाइक यो कसरी गइरहेको छ भन्दाखेरि सेकेन्ड फ्रेट फिफ्थ स्ट्रिङ हैन, अनि त्यसपछि फोर्थ स्ट्रिङ फोर्थ फ्रेट, अनि त्यसपछि सेकेन्ड स्ट्रिङ थर्ड फ्रेट है, fifth string second fret, fourth string fourth fret, अनि third open, G string open, अनि त्यसपछि बी स्ट्रिङ थर्ड फ्रेट है, सेकेन्ड स्ट्रिङ थर्ड फ्रेट। त्यसपछि यो कसरी गइरहेको छ भन्दाखेरि लाइक यसरी पहिला यो फिफ्थ स्ट्रिङ हैन, सेकेन्ड फ्रेट, अनि त्यसपछि फोर्थ स्ट्रिङ फोर्थ फ्रेट, अनि त्यसपछि यो जुन यो गर्ने बित्तिकै अनि त्यसपछि यो फिफ्थ स्ट्रिङ पहिला सेकेन्ड फ्रेटमा थियो, त्यसपछि एमा आउने, थर्ड फ्रेटमा आउने। यति हो, यही हो है। बजाउने चाहिँ यसलाई फिफ्थ स्ट्रिङ फोर्थ स्ट्रिङ, अनि त्यसपछि थर्ड स्ट्रिङ, अनि त्यसपछि third fret fifth string, fifth fourth third, अनि त्यसपछि फिफ्थ हैन, अनि त्यसपछि अनि सेकेन्ड थर्ड अनि फोर्थ। यो भयो ट्याप यति। अब त्यसपछि आउँछ, अनि त्यसपछि आउँछ सानो हार्मोनिक ऊ आउँछ, हार्मोनिक टुन आउँछ। लाइक यसरी है। हल्का मात्र छोइदिने के, थर्ड स्ट्रिङ फिफ्थ फ्रेटमा हल्का छोइदिने। यो यसरी आवाज आउँछ, पुरै दबायो भने हल्का मात्र यसरी हल्का माथि मात्र टच गरिदिने। अनि त्यसपछि सेकेन्ड थर्ड सेभेन्थ है, सेकेन्ड स्ट्रिङ सेभेन्थ, अनि त्यसपछि थर्ड स्ट्रिङ सेभेन्थ, अनि त्यसपछि fourth string seventh, third string fifth, अनि त्यसपछि सेकेन्ड स्ट्रिङ सेभेन्थ, अनि त्यसपछि थर्ड स्ट्रिङ सेभेन्थ, अनि फोर्थ। सरी, एकदम गाह्रो छ कि यो ट्याक्क मिलाउनु पर्छ। यो भयो फिफ्थ है, थर्ड स्ट्रिङ फिफ्थ, यो भयो। अनि त्यसपछि आउँछ यो आउँछ है। यो चाहिँ कसरी गर्ने भन्दाखेरि नाइन फ्रेट, त्यहाँबाट नाइन फ्रेटको फोर्थ र थर्ड, नाइन फ्रेटमा यो फोर्थ स्ट्रिङ र थर्ड स्ट्रिङ समात्ने, अनि त्यसपछि सेकेन्ड स्ट्रिङ चाहिँ एट फ्रेटमा है, यस्तो गर्ने। Fourth string ninth, third string ninth, अनि त्यसपछि सेकेन्ड स्ट्रिङ एट फ्रेटमा। अनि यो चाहिँ यो सेभेन फ्रेटमा तिनटैलाई, यो फोर्थ थर्ड सेकेन्ड स्ट्रिङलाई पुरै ट्याप गर्ने है। अनि त्यसपछि स्वाट्ट यहाँ लगेर यो पछि त्यस्तै यहाँ जस्तो गर्नुभएको थियो, यहाँ सेभेन फ्रेटमा जस्तो तिनटै उ गरेको थियो त्यस्तै गरेर फिफ्थमा है। अनि त्यसपछि यो सी जस्तै हुन्छ है। यो भन्नाले सी जस्तै भन्नाले अब के भन्दा fourth string fifth string, fourth string fifth फ्रेटमा, अनि त्यसपछि थर्ड स्ट्रिङ फोर्थमा, अनि त्यसपछि सेकेन्ड स्ट्रिङ थर्डमा है, फोर्थ स्ट्रिङ फिफ्थ फ्रेटमा, अनि यो थर्ड स्ट्रिङ फोर्थमा, अनि त्यसपछि सेकेन्ड स्ट्रिङ थर्डमा है। यो भयो। अनि त्यसपछि यो चाहिँ के हुन्छ भन्दाखेरि थर्ड फ्रेटमा फिफ्थ र फोर्थ स्ट्रिङ गर्ने, यो र यो स्ट्रिङ है, यसरी दुईवटा चेपिदिने, यो दुईवटालाई, that one, यो दुईवटालाई चेप्ने है। यसरी कान्छी औँला लिएर यो इन्डेक्स फिङ्गरले है, यसरी है, कान्छी औँलाले यो औँलाले र यो औँलाले यसरी गर्ने। अनि त्यसपछि यो गरिसकेपछि यो गर्ने है। यो चाहिँ second string fourth fret, first fret, अनि त्यसपछि थर्ड स्ट्रिङ सेकेन्ड फ्रेट। यो गरे चाहिँ यो यति गर्ने, पहिला यसरी गर्ने होइन। अनि त्यसपछि यो first string second, sorry, first fret second string, अनि त्यसपछि सेकेन्ड फ्रेट थर्ड स्ट्रिङ, यो भयो। अनि त्यसपछि आउँछ, अनि त्यसपछि यस्तो आउँछ, अनि त्यसपछि बेस पार्ट आउँछ, यस्तो आउँछ। अनि त्यसपछि गाना स्टार्ट हुन्छ। यो चाहिँ के गर्ने भन्दा ह्यामर गर्ने सेकेन्ड फ्रेटमा, फिफ्थ स्ट्रिङ सेकेन्ड फ्रेटमा ह्यामर गर्ने। अनि त्यसपछि यो माथिको सबैभन्दा बेस स्ट्रिङ छ नि, यसलाई चाहिँ ओपन है, यस्तो। अनि त्यसपछि स्टार्ट हुन्छ। ल गाइस, यति हो गानाको lesson. Hope you like it. अनि त्यसपछि हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद एन्ड पिस है त।